स्वाभिमान सहित सम्पूर्ण नेपालको हक हितको रक्षा, आर्थिक उन्नति र समृद्धिको लागि समस्त नेपाली एकजुट भई एक लक्ष्यका साथ यस विषम परिस्थितिको सामना गर्नुपर्ने चुनौती हामी नेपाली समक्ष रहेकोले सबैले आफ्नो स्थान टोल छिमेकका समूहबद्ध भई स्थानीय स्तरमा टोल सुधार सफाई समिति बनाई टोलको सुरक्षा र राष्ट्रको पुनर्निर्माणका निमित्त नेपाली सेना लगायतका सुरक्षा निकाय र सहयोग मुलुकमा शान्ति, सुशासन र सुव्यवस्था कायम गर्न गराउन हुन सम्पूर्ण सबैमा हार्दिक अनुरोध गर्दछु। यही नै हो मेजर कुरा भने।
केही बोल्नुहुन्छ?
केही छ प्रश्न? ठिक छ, हामीले यो हडताल किन गरेका हौँ भन्दाखेरि भ्रष्टाचार एकदमै मौलाएको थियो। त्यो हुन्छ, त्यो पछि गरौँ।
हुन्छ, अब तपाईँ बोल्ने।
हुन्छ, ठिक छ, सबैजनालाई बोल्ने मौका दिउँ। यहाँ सबैजनाको आवाज छ, मेरो मात्रै आवाज होइन है, सुन्नुहोस् है, सबैजनाको आवाज छ, त्यही भएर सबैजनालाई पालै पालो दिनुपर्छ। हस्, धन्यवाद।
तपाईँको परिचय भन्नु, नाम चाहिँ भन्नु।
यति बेला सबैजनाले आम नेपालीले हेरिराख्नु भएको छ। सबैजनालाई नमस्कार। म जुनाल गदाल, आज जेन्जी आन्दोलनको एक युवा। आज यो आन्दोलन किन भयो, देशमा यस्तो परिस्थिति किन आयो? आज भ्रष्टाचार तीव्र रूपमा बढिरहेको थियो। आज यो देशमा एउटा नेपाली, एउटा आम नेपाली बाँच्न एकदमै गाह्रो परिस्थिति भइरहेको थियो। एउटा अत्याचारको एउटा सीमा नाघिसकेको अवस्था थियो, भ्रष्टाचारको सीमा नाघिसकेको अवस्था थियो। त्यो भएर आज युवा, आज ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, आज देशको कुना कुनाबाट एउटा युवा जाग्यो भने देशमा केसम्म हुन सक्छ भन्ने कुरा आज जेन्जी युवा, आज जेन्जी मात्र नभएर आम नेपाली जनताले यो कुरा देखाइसकेको छ। आज यसको परिणाम आज हामीले यो देश आज नेपाली जनताको हातमा आइसकेको छ। अब यति बेला हामी संयमित हुन जरुरी छ। जसरी हामीले हिजो तोडफोड गर्यौँ, जसरी हिजो हामी आक्रोशमा थियौँ, तर अब देशलाई अब हामी संयमित हुन जरुरी छ। अब हामीले यसै गरी विकास निर्माणको काममा पनि मात्र नभएर हामी जेन्जी युवा मात्र न, हामी आम नेपाली सबैजना एकजुट हुन जरुरी छ। आज देशमा जेन्जी युवा, आज हामी सबै आम नेपाली युवाहरू चाहिँ एक भएन भने विदेशी शक्ति फेरि पनि पुरानो दलले फाइदा हुने अवस्था फेरि पनि सिर्जना हुनेछ। अनि त्यो भयो भने के हुन्छ, फेरि पुरानो अवस्थामा जानेछ। यति बेला हामी संयमित हौँ। विभिन्न भ्रामक समाचारहरू सामाजिक सञ्जालमा फैलिरहेको अवस्था छ। विभिन्न भ्रामक समाचारहरू फैलिरहेको अवस्थाले गर्दाखेरि हामीलाई अन्यल भएको छ। आज फेरि पनि देश कस्तो अवस्थामा हुने हो भने हामी अन्यलमा छौँ। त्यसैले अब हामी अन्यलमा होइन, हामी एक हुन जरुरी छ। हामीले देशमा चाहिँ यति बेला अभिभावकविहीन भएका छौँ। हाम्रो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापालिका सबै ठप्प भएको स्थिति छ। आज हामीले चाहिँ अब यसलाई चाहिँ हामीलाई देशलाई एउटा असल अभिभावकको खाँचो छ। त्यो भएर हामीले चाहिँ देशलाई अब कसरी सेफ ल्यान्डिङतिर जाने भन्ने कुरातिर हामी अगाडि बढ्न जरुरी छ। आज देशमा चाहिँ यो न्याय बुझेको, कानुन बुझिसकेको र एउटा काममा परिपक्व व्यक्ति चाहिँ हामीलाई चाहिएको छ। त्यो भएर म यो जेन्जी युवाको तर्फबाट मेरो धारणा के दिन चाहन्छु भने हामीले चाहिँ यति बेला देशको अभिभावकको रूपमा सुशीला कार्की चाहिँ हाम्रो अहिलेको अवस्थामा बेस्ट अप्सन हुन जान्छ। किनभने उहाँले न्याय बुझ्नु भएको छ अनि अलरेडी उहाँ चाहिँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको छ र उहाँ चाहिँ 6 महिनाको लागि अनि उहाँले चुनाव गराएर देशलाई चाहिँ एउटा समृद्धतिर लानको लागि चाहिँ मद्दत गर्नु, त्यसमा चाहिँ हामीले पनि पछाडि, उहाँको पछाडि जहिले पनि छौँ। आज जेन्जी युवाको मागहरू चाहिँ सुशीला कार्कीद्वारा चाहिँ व्यक्त हुनुपर्छ। जेन्जी युवाहरूले राखेको मागहरू चाहिँ उहाँद्वारा चाहिँ हुनुपर्छ भन्ने हाम्रो धारणा छ। विकास निर्माणको काममा अघि सरौँ। अहिले देशमा चाहिँ विभिन्न सुरक्षाको कुराहरूमा चाहिँ एकदमै कमजोर भइरहेको स्थिति छ। हामी गाउँ गाउँमा टोल टोलमा हामी गस्ती खटाएर हुन्छ। हामी आफै चाहिँ यो देश अहिले हाम्रो हातमा छ, नेपाली जनताको हातमा छ। त्यसैले गर्दाखेरि चाहिँ गाउँ गाउँमा टोल टोलमा चाहिँ हामी आफै सुरक्षा गरेर खटिन जरुरी छ। बाहिरको व्यक्तिहरू अनि चोर डाका विभिन्न व्यक्तिहरूलाई चाहिँ हामी आफैले चाहिँ एउटा सुरक्षा गर्न, गस्ती खट्न र विकास निर्माणको काममा, सरसफाइको काममा हरेक कुरामा हामी अघि बढ्न जरुरी छ। हामी संयमित एकता हौँ। अब हामी युवा एक भयो भने देशमा समान हुन सक्छ भन्ने कुरा हामीले देखाइसकेको छौँ। अब हामी एक हौँ। यहाँबाट म यही कुरा सबैलाई जानकारी गराउन चाहन्छु। अब हामी एक हुन जरुरी छ। फेरि पनि सबैजनालाई नमस्कार।
नमस्ते सबैजनालाई। यहाँ जति पनि हाम्रो यो मिडियाबाट पाल्नु भएको छ तपाईँहरू सम्पूर्णलाई हामी जेन्जीको तर्फबाट नमस्ते टक्र्याउँदछु। यो हामीले देशमा भ्रष्टाचार, म चाहिँ अनिल बानिया, मेरो घर चाहिँ मुगु जिल्ला हो र म अहिले जेन्जीकै एउटा चाहिँ प्रोटेस्ट गर्नेमा पर्छु है त। अहिले हामीले देशमा यो नेताहरूले गणतन्त्र आएदेखि हामीलाई लुटेका छन्, यिनीहरूले हाम्रो रोजीरोटी पनि खोसेका छन्। तपाईँहरूले आफै नै देखिसक्नु भएको छ, हुम्ला जुम्लामा मुगुमा अहिले पनि सिटामोलको अभाव छ, अहिले पनि त्यहाँका नेताहरूले शोषण गरिरहेका छन्। हामीले यो आन्दोलन किन गरेका हौँ भने देशमा साँच्चीकै परिवर्तन, अब यो सबै बुढाखाडाबाट सधैँ हामी वाक्क दिक्क भएर हाम्रो देश कुनै बेला खोक्रो हुने अवस्थामा पुगिसकेको छ। सबै युवाहरू खाडीमा छन्, विदेशमा छन्, यहाँ सुरक्षाको प्रतिभूति यो सरकारले दिन सकेको थिएन। हामीले एउटा शान्तिपूर्ण आन्दोलन आह्वान गरेका थियौँ। यो शान्तिपूर्ण आन्दोलनमा पनि त्यही झोले कार्यकर्ताहरू आएर देशको संरचनाहरूमाथि आगो लगाएर देशलाई अझै 5-10 वर्ष पछाडि धकेलेका छन्। यो के हो भने जेन्जीले जहिले पनि शान्तिपूर्ण आन्दोलन मात्र आह्वान गरेको थियो। यो जति पनि तपाईँको संरचनाहरू सिंहदरबार जलाइयो, तपाईँको चाहिँ न्यायालयहरू जलाइए, यी सबै यिनीहरूको रचिएको षड्यन्त्र थियो। किनभने यो भ्रष्टाचारबाट यिनीहरूलाई उम्किन थियो। त्यस कारणले गर्दाखेरि हाम्रा केही मागहरू छन् र हामीले अहिले देशले एउटा अन्तरिम सरकारका लागि चुनावीय प्रक्रियामा जानलाई एउटा नेतृत्वको आवश्यक छ। त्यो नेतृत्वमा हामीले डिस्कोर्ड मार्फत र हाम्रो अनलाइन मार्फत हामीले केही सम्पूर्ण युवा साथीहरूलाई चाहिँ हाम्रो जेन्जीमा आबद्ध साथीहरूलाई चाहिँ हामीले राय सुझाव लिएका थियौँ र धेरैभन्दा धेरै बहुमत सुशीला कार्कीको नाममा आएको कारणले गर्दाखेरि हामीले सुशीला कार्कीलाई नै अगाडि बढाउने निर्णय गऱ्यौँ र यसमा बालेनजीसँग पनि हामीले सल्लाह गरेका थियौँ र उहाँले पनि सुशीला कार्कीलाई अगाडि बढाउने प्रस्ताव राख्नुभएको थियो। र अहिले यो सरकार भनेको तपाईँहरू के नझुकिनु होला भने हामीले अन्तरिम सरकार गठन गर्दासम्मलाई मात्रै हो। हामी 6 महिनामा चुनाव गरेर फेरि नयाँ नेपाल र सुखी नेपाली नेताहरूले भन्ने गर्थे र अहिले हामीले यसलाई साँच्चीकै एउटा परिकल्पना दिने सोचेका छौँ। अब यसमा हामीले राख्न खोजेको के के छ भने भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, भावना अनुसारको अन्तरिम सरकार बनाउने, केही धाराहरू निलम्बन गरेर फेरि यो तपाईँहरूले के नबुझ्नुहोस् भने हामीले संविधान खारेज गर्न खोजेका होइनौँ, हामी संविधान मान्छौँ। यो तपाईँहरूलाई मैले यहीँबाट आह्वान गर्न चाहेँ र केही संविधानमा केही धाराहरूलाई निलम्बन गरेर जेन्जी पुस्ताको उच्च स्तरीय समिति बनाउने, जसले चाहिँ त्यो सरकारलाई वाचडगको रूपमा हेर्नेछ। यदि त्यो सरकारले पनि हामीलाई निकास दिन सकेन भने त्यो समितिले तुरुन्त उसलाई पदबाट हटाएर अर्को मान्छेलाई चयन गर्नेछ। त्यसपछि हामीले यसमा 6 महिनाभित्र हामीले सरकार बनाएर चुनावमा जानेछौँ र यसमा सम्पूर्ण नेपालीहरूलाई एकबद्ध जनाएर कुनै पनि पार्टी, कुनै पनि पौवा, कुनै पनि गठन नगरिकन, कुनै पनि एउटा समूह गठन नगरिकन सबैले यो नेपाल विदेशी दलालहरूको कोखमा जान लागेको छ। हामी सबैले यसलाई बचाइराख्नुपर्छ। नेपाललाई नेपाल थियो होइन कि नेपाल हो भन्ने चाहिँ बनाउनुपर्छ हामीले। तपाईँहरू सम्पूर्णलाई एकताका लागि र मिडियालाई पनि तपाईँ सम्पूर्णले यो नेपाल देशका लागि बचाउनलाई तपाईँ सम्पूर्णलाई राष्ट्रिय सहमति गरेर सम्पूर्णले एकताका लागि आह्वान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैमा नमस्कार, सबैमा नमस्कार। म ओजस्वी राज थापा, म एक नेपाली हुँ, म एउटा युवा हुँ है। पहिला मैले यहाँ हाम्रो मिडियाकर्मी साथीहरूलाई सम्बोधन गरिनँ होला, त्यसको लागि क्षमा प्रार्थी। तर तपाईँहरू भने हामी र जनता बिचको पुल हो है। पहिलो कुरा के भन्छु भने अहिले नै मैले के देखिसकेँ, हामीलाई धेरैले धेरैले पोलिटिक्समा तानिसक्नुभयो। हामीले जेन्जीलाई प्रतिनिधित्व गरेको हौँ, तर हामीलाई लिडरसिप लिनु छैन। सायद हामी अहिले तत्कालै त्यसको लागि क्यापेबल पनि छैनौँ है। हामीलाई समय लाग्छ त्यसको लागि परिपक्व हुनको लागि, अलिकति पोख्त हुनको लागि त्यसको लागि समय लाग्छ। त्यही भएर अहिले जसरी हाम्रो साथीले भन्नुभयो, हामी वाच डग्सको रूपमा मात्र बस्नेवाला छौँ है। हामीले लिडरसिप लिन सक्दैनौँ र अहिले लिँदैनौँ पनि। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले हाम्रो देशलाई टुक्राउनको लागि, हामी माझ हामी भित्रबाट फुटाउनको लागि धेरै रूपमा प्रहार गरिरहेका छन्। अहिले अन्य पार्टीहरूले यो पार्टीहरूलाई एउटा ठाडो चुनौती है। कुनै पनि पार्टीले यस जेन्जीको आन्दोलनलाई अझै पनि उहाँहरूको मनमा अलिकति नै आश छ, फेरि आउन सकिन्छ भन्ने भ्रम छ भने त्यो भ्रमलाई आफूबाट टाढा राख्नुहोला। कुनै पनि रूपमा आएर हाम्रो जहाँ प्रोटेस्ट भइरहेको हुन्छ, हामीले जुन रूपमा अगाडि बढिरहेको हुन्छौँ त्यहाँ इन्फिल्ट्रेट गरेर आफ्नो घुसपेटीलाई पठाउनुहुन्छ भने नि है, त्यो दिन हामीले नचिन्नेला, तर भोलिपल्ट हामीले थाहा पायौँ भने नि है, जे भयो यो रक्तपात तपाईँहरूले गर्दा भएको हो, हामीले गर्दा भएको होइन है। यो रक्तपात तपाईँहरूले गर्दा भएको हो। तर यदि जनताले, यदि युवा पुस्ताले साँच्चीकै रक्तपात सुरु गर्नु पर्यो भने तपाईँहरू कोहीलाई पनि छोड्दैनन्। आजको दिनमा, हिजोको दिनमा शेरबहादुर देउवाको घरबाट पनि उहाँलाई सुरक्षित हामीले समातेर निकाल्न खोजेको थियौँ है। हामीले ह्यान्डओभर पनि गरे हो। हामीलाई रक्तपात चाहिएको होइन, तपाईँहरूले हामीलाई मार्दा सुद्धा हामीले तपाईँलाई सुरक्षित ढङ्गमा हस्तान्तरण को यो राष्ट्रभित्र, यो राष्ट्रको जेलभित्र तपाईँहरूलाई ठाउँ हुनेवाला छैन, त्यो रूपले बुझिदिनु हुनुहुन्छ, यताउता हुनुहुन्छ। हामी धेरै सङ्गठनहरू मिलेर चाहिँ हामी अगाडि बढेर प्रतिनिधित्व गरेको हो, हामी एकजना मिलेर प्रतिनिधित्व गरेको होइन है। यसमध्ये हामीलाई फुटाउन पनि धेरै रूपले प्रहार हुन खोजेको छ। को भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि मान्छेहरूले चिन्दै आउनुपर्ने सेभ घोपा भनेर 7 महिना धरानमा बसेर आन्दोलन गर्ने मान्छे हो सुदन गुरुङ। हामी नेपाल आजको दिनमा मात्र पनि थियो होइन, देशमा भूकम्प भन्दा पनि भूकम्पको समयदेखि सामाजिक कार्य सुरु गरेको मान्छे हो। हिजोको दिनमा बाढी पहिरो आउँदा पनि सुदन गुरुङ थिए होला, हामी नेपाल थियो होला। त्यो रूपले लिनुहोस्, राष्ट्रलाई भित्रबाट खोक्लो बनाउनको लागि, फुटाउनको लागि राष्ट्रभित्रका पार्टीहरूले र अन्तर्राष्ट्रिय पार्टीहरूले पनि धेरै प्रयास गर्नु भएको छ। हामी अहिलेको समयमा संयमित हुन जरुरी छ। हामीलाई कसैले फुटाउन खोज्छ, हामीलाई कसैले नाच्न खोज्छ, बिगार्न खोज्छ, छरप्रष्ट बनाउन खोज्छ भने हामी त्यतातिर नलागौँ। हामी संयमित भौँ र अगाडि बढौँ। हाम्रो कुरा भने अहिले संसद विघटन गर्ने हो, तर यो संविधानलाई खारेज गर्ने होइन। संविधान संशोधन होला, संविधान कुनै रूपले चाहिँ संविधानको कुनै धाराहरूलाई चाहिँ परिमार्जन गरिएला, तर संविधान खारेज हुँदैन, किनकि देशमा संविधान चाहिन्छ। घुसपेटी बाटोमा आएर हामी जेन्जी भनेर यो र त्यो भनेर अगाडि बढिरहनु भएको छ, हिंसात्मक रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई खबरदारिता। अहिलेको यो समय भने म बालेनको, म हर्क साम्पाङको, म यसको उसको भनेर नआउनुहोस्। हामी नेपाली हो है, नेपाली भएर पहिला अगाडि बढौँ है। हर्क साम्पाङ, बालेन, हाम्रो अरू जो जो हुनुहुन्छ जसको नाम चाहिँ जनताले साँच्चीकै स्वीकारेको छ, उहाँहरू हामीलाई 5 वर्षको कार्यकाललाई चाहिन्छ, 6 महिनाको कार्यकाललाई पुग्दैन। हामीलाई अहिले भने हाम्रो हेर्नुहोस् त भौतिक पूर्वाधार के भयो, हामीले जेन्जीले सुरु गरेका थियौँ, तर यो भौतिक पूर्वाधार कहाँ पुग्यो हेर्नुहोस् न। हामीसँग खै सिंहदरबार? आजको दिनमा मन्त्री परिषदको बैठक बस्नु पर्यो भने कहाँ बस्ने? मन्त्रीको कार्यालय खै होइन? हाम्रो न्यायपालिका कहाँ छ? सो यो भने एकदमै एकदमै भल्नरेबल स्टेटमा छौँ हामी। सो यो समयमा चाहिँ हामी अगाडि बढ्नको लागि हामी सबैजना संयमित भएर मिलेर अगाडि बढ्नुपर्छ।
एउटाले त मेरो होइन म तेरो होइन भनेर प्लिज नआऊ। बिन्ती हामी बढौँ, तपाईँ नेपाली, हामी नेपाली, सारा नेपाली, हामी नेपालीको लागि चाहिँ अगाडि बढौँ है। सबैभन्दा माथि हामीले राख्न सक्नुपर्छ अहिले राष्ट्रियतालाई है। हामीभन्दा माथि राष्ट्र हो, तपाईँभन्दा माथि राष्ट्र हो, सबैभन्दा माथि राष्ट्र हो। राष्ट्र रहन्छ, हामी रहन्छौँ। राष्ट्र नरहँदा हाम्रो कुनै पनि अस्तित्व नै रहँदैन। त्यो रूपमा बुझौँ। नमस्कार।
जेन्जी डिजिटल दस्ता हामीले प्रोटेस्ट गरिराखेका थियौँ। हामी जस्तै विभिन्न जेन्जी टिमले प्रोटेस्ट गरिरहनु भएको, अहिले हामी सबैजना युनाइटेड भएर हामीले युनाइटेड फ्रन्टको थ्रुबाट हामीले केही कुराहरू अगाडि बढाएका छौँ। हाम्रो अहिले यता हामी नेपालको टिम सँगसँगै अरू पनि विभिन्न जेन्जी ग्रुपहरू यहाँ हामी सँगै भएर हामीले केही कुराहरू राख्न खोजेको कुराहरूमा केही साथीहरूले कुराहरू राखिसक्नुभयो। सबैभन्दा मुख्य कुरा भनेको हामी संवैधानिक रिक्ततामा छैनौँ। हामी नेतृत्व विहीनता स्थितिमा स्टेटमा रहे तापनि हामीसँग संविधान छ र हाम्रो संविधानको रक्षा गर्ने हाम्रो राष्ट्रपति पनि हुनुहुन्छ र हामी संविधानको अनुरूप नै हामी अगाडि बढ्नेछौँ। र साथीहरूले भन्नुभयो जस्तै हाम्रो सुझेको छ, उहाँले परिपक्वताको साथ कानुन बुझेर हामीलाई गाइड पनि गर्न सक्नुहुन्छ। यो कुरा हामी सबैलाई सर्वविदित छ। त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई अगाडि बढाएका छौँ। र धेरैजनाले चाहिँ जेन्जीहरू छुटिरहनु भएको छ, छुटिरहनु भएको छ भन्नुभएको छ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि हामी सबै जेन्जी युनाइटेड छौँ, जेन्जी युनाइटेड छौँ र हामीलाई पुराना पुस्ताका पार्टीले, पुराना पार्टीका नेताहरूले अथवा विदेशी दलालहरूले हामीलाई इन्फ्लुएन्स गर्न सक्दैन। अहिलेको समयमा यसलाई सही दिशामा लागि हामी एकदमै तत्पर छौँ।
धेरै धेरै धन्यवाद पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण जेन्जी पुस्ता साथी र जेन्जी पुस्ताको प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा सुजन दाईलाई मैले विशेष सम्झेँ, जो आजको यो जेन्जी पुस्ताले सुरु गरेको जो आन्दोलन, हामीले एउटा दुईटा मागसहित हामीले यो जेन्जी पुस्ताको आन्दोलन सुरु गरेका थियौँ। एउटा नेपो बेबी किड्सले जो नेपो बेबी किड्सको कुरा छ, अर्को मिडिया जो विधेयक थियो, जो मिडिया सामाजिक सञ्जाल प्रतिबन्धको कुरा थियो। हामीले त्यसरी सुरुवात गरेको आन्दोलन आज यस्तो अवस्थामा ड्रेस लगाएका नागरिकलाई छातीमा बन्दुकका गोली तर्साइसके मरिसकेपछि यो विकराल स्थिति यस्तो आयो। आज यो देशका शासकहरू यो देशबाट, यो देशका सिंहदरबार, बालुवाटार र शीतल निवास छोड्नुपर्ने परिस्थिति सिर्जना भयो। आजको यो आन्दोलन हाम्रो चाहना थिएन, हाम्रो चाहना यो थिएन कि यो देशमा यो विकराल स्थिति, जुन प्रकारको हत्या भयो, जुन प्रकारको हिंसा भयो, यो हुनु थिएन। तर राज्यको तर्फबाट दमन भइसकेपछि, राज्यले गोली चलाइसकेपछि हाम्रा नेपाली नागरिकहरूलाई मारेर करिब आज 35 जना जति नेपाली मारिदियो। मारिसकेपछि नेपालको जनता, नेपाली जनताले वर्षौंदेखि सहेका, वर्षौंदेखि भ्रष्टहरूले नेपाली जनतामाथि शासन गरेको कुरा सैया नभएर आज जेन्जी पुस्ताले यो देशको सत्ता जेन्जी पुस्ताको हातमा आएको छ। यो देशको सत्ता आज युवाहरूको हातमा आएको छ। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ, यो देशका भ्रष्टहरूलाई, यो देशका नेताहरूलाई, अन्तर्राष्ट्रिय चलखेल गर्ने विभिन्न दलालहरूलाई हामी भन्न चाहन्छौँ, यो देशको सत्ता जेन्जीको नेतृत्वमा हुन्छ, जेन्जी पुस्ताले चलाउनेछ। हामीले पटक पटक भनेका छौँ, यहाँ विभिन्न स्वार्थ समूहहरू जेन्जीका अनुहारहरू देखाउँदै सैनिक अड्डामा बार्गेनिङ गर्न गइरहेका कुराहरू पनि देखिन्छ। तर होइन साथी।
समय होइन। यो देशमा शान्ति न्यायालय, यो देशका अहिले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका पूर्ण रूपमा ध्वस्त छ। यो देशका सिमानामा विदेशी हस्तक्षेप बढिरहेको छ। यो देशका नारीहरू असुरक्षित छन्। यो देशको सीमा सुरक्षा असुरक्षित छ। यो देशका जनताहरू असुरक्षित भइरहेको अवस्थामा हामीलाई अन्तरिम सरकार गठन गरेर एकजनालाई नेतृत्व मान्नुपर्ने परिस्थिति छ। हामी हिजो जेन्जी पुस्ताले विभिन्न माध्यमबाट अभियान, विभिन्न माध्यमबाट एउटा जनताको राय लिने क्रममा यो देशको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई सबै जेन्जीहरूले स्वीकारेको छ। त्यो स्वीकारेको कुरा आज केही भ्रामक तरिकाले जुन प्रकारले मिडियाबाजी भएको छ यो गलत हो। यो देशमा अहिले सुशासन चाहिएको छ, विधि चाहिएको छ, कानुन बुझेको मान्छे चाहिएको छ। यो देशमा अहिलेको अवस्थामा शान्ति स्थापना गर्ने मान्छे चाहिएको छ। त्यसको योग्य मान्छे सुशीला कार्की हुनुहुन्छ। त्यसो भएका हुनाले सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा पनि विश्वस्त हुन आग्रह गर्न चाहन्छौँ। हामी यहाँ सबै भएका जेन्जी पुस्ताको नेतृत्व गरेका साथीहरू हौँ। आज भन्ने गरेका छन् विभिन्न पार्टीका मान्छेहरूले जेन्जीमा एकता छैन। जेन्जीका एकता नभए मिडिया साथीहरू देखाइदिनुहोस्, यी अनुहार जेन्जी अनुहार हुन्, यी अनुहार के अनुहार हुन्? यी अनुहार सडकमा आन्दोलन गरेर शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ भनेर नेतृत्व गरेर 3-4 महिनादेखि निरन्तर यो जेन्जी आन्दोलनको अगुवा गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू देखाइदिनुहोस्, यो नेतृत्व कुनै पार्टी विशेष र कुनै स्वार्थ निहित व्यक्तिले गरेको नेतृत्व होइन। यो भनेको आम तपाईँको जेन्जी पुस्ताले गरेको आन्दोलन हो। त्यसो भएको हुनाले जेन्जी पुस्ताको जित भएको छ। यो देशमा भ्रष्ट दलाल माफियाहरूको अन्त्य हुने दिन आइसकेको छ। त्यसो भएको हुनाले आम नेपालका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सक्षम हुनुहोस्, तपाईँ नआत्तिनुहोस्। अब छिट्टै अबको केही समयपछि यो देशमा अन्तरिम सरकार घोषणा हुन्छ। त्यो घोषणा भइसकेपछि साथ यो देशमा शान्ति कायम हुनेछ भन्ने कुरा अवगत गराउँदै म अहिले बिदा हुन्छु। धन्यवाद।
हेलो हेलो, नमस्ते सबैजना। यहाँ पहिलो कुरा त मैले एउटा र्युमर्स फैलिरहेको छ होइन, यहाँ जति पनि छ हामी नेपालले लिड गर्दैछ, हामी नेपाल स्टेक होल्डर हुन खोज्दैछ भन्ने कुरा, त्यो एकदम गलत कुरा हो। तपाईँले देख्न सक्नुहुन्थ्यो होला माइती गढमण्डलामा हामीले एकदमै शान्तिपूर्ण ढङ्गले हामीले यो कुरालाई चाहिँ अगाडि मार्च पास बढाएर लिएर जान्छौँ भनेर भनेका थियौँ आन्दोलनलाई। तर अलिकति चाहिँ त्यहाँ प्रहरी र सरकारको चाहिँ अलिकति दमन भएको हो। हामीलाई चाहिँ सकेसम्म यिनीहरूलाई पेलेर लग्न सक्यो भने चाहिँ हामीले यिनीहरूलाई दबाउन सकिन्छ भन्ने घुसपेट भइसकेपछि चाहिँ त्यो जनआक्रोश अलि तीव्र रूपमा बहेको हामीले देख्न सक्छौँ। नेपालको दाईहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँ भोलिन्टियर हो, उहाँ कुनै पनि स्टेक होल्डर खोजिराख्नु भएको छैन र अन्तरिम सरकारमा जेन्जी पुस्ताको कुनै पनि युवाहरू रिप्रेजेन्टेटिभ भएर सरकारमा जानेवाला छैन। हामीले चाहिँ हामीले खुद चुनेर चाहिँ त्यहाँ हामीले मान्छेहरू पठाउने भनेका छौँ। अनि तपाईँले अर्को विशेष कुरा, जति पनि यहाँ साथीहरू हुनुहुन्छ उहाँहरू फ्रन्ट फेजमै बसेर यो आन्दोलनलाई एकदम शान्तिपूर्ण ढङ्गले हामीले गर्नुपर्छ भन्ने हाम्रो नियत थियो। तर कति कुराहरूमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, 12 क्लास पढ्दै गरेको हाम्रो भाइ होइन, सुगम भाइ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई गोली हानियो होइन। त्यो गोली हानिसकेपछि सिभिल हस्पिटलमा उहाँको आमा र बुवालाई मैले भेट्दै गर्दाखेरि चाहिँ उहाँको आँखाको आँसु देख्दाखेरि, जनआक्रोश देख्दाखेरि चाहिँ त्यो आक्रोशले चाहिँ सेकेन्ड दिनको देखेको, त्यहाँ चाहिँ घुसपेटहरू पनि थिए। आज फेरि हामी जेन्जी पुस्ताहरू तितर बितर हुँदै गर्दाखेरि चाहिँ फेरि पुराना दलका पार्टीहरूले चाहिँ हामीलाई छुट्टाइ छुट्टाइ ल जेन्जी पुस्ता अलिकति इम्याच्योर छ भन्ने देखाउन खोजिरहेको छ। त्यही भएर सम्पूर्ण नेपालभरका साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने जेन्जी पुस्ताका साथीहरूलाई हाम्रो केही विचारहरू मिल्दैन भने आउनुहोस् होइन, हामीले डाटाहरू कलेक्सन गरिरहेका छौँ, त्यो डाटा कलेक्सनबाट हामीले केही हाम्रा मतभेदहरू सुल्झाउँ। तर यसरी विचट्ट रूपमा एकअर्काको विरोध गर्ने भने अस्ति अघिको 2 घन्टाभित्रमै थुप्रै पार्टीहरूबाट स्टेटमेन्ट आइसकेका छौँ, हामी स्टेक होल्डर हुन सक्छौँ भनेर तपाईँले विभिन्न मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ। त्यही भएर जसरी पनि हामीले यो गर्न दिनु हुँदैन, नागरिक समाज सरकारबाटै हामीले हाम्रो नेतृत्व चयन गर्नुपर्छ। अधिकतम जेन्जीहरूको चाहिँ एउटै उस छ कि सुशीला कार्कीजीलाई चाहिँ नेतृत्वमा ल्याएर हामीले अन्तरिम सरकार बनाउनुपर्छ र संसद विघटनको कुरालाई जबसम्म लिएको छ त्यो कुरा पनि हामीले मजाले छलफल गरेर कुराकानी गरेरै गर्नुपर्ने हुन्छ भन्ने मैले यही धारणा गर्छु। तर यति भन्दै गर्दाखेरि चाहिँ पुराना पार्टीका कुनै पनि रिप्रेजेन्टेटिभहरू चाहिँ मन्त्री परिषद या प्रधानमन्त्री हुन चाहिँ हामीले स्वीकार्य छैन भन्ने चाहिँ यो जेन्जी पुस्ताको चाहिँ माग हो। धन्यवाद।
यस्तो छ सर, अब हामीले नि अहिले एट the current scenario सुन्नुहोस् न, सुन्नुहोस् एकछिन एकछिन एकछिन, म भन्दैछु। एट the current scenario हामीले सबै कुराहरू हेर्दै गर्दाखेरि नि हामीले यहाँ खासमा लिडर यो बन्ने, लिडर त्यो बन्ने भन्ने हिसाबले भन्दाखेरि पनि हामीले खासमा बोलेको भनेको करप्सनको लागि बोलेका थियौँ। मेन भनेको हामीले करप्सनको लागि बोलेका थियौँ। जति पनि अहिले सरकारले हामीमाथि आक्रोश गरिरहेको थियो, यो कुराहरूलाई हामीले आवाज उठाउन खोजिरहेका थियौँ। त्यसका लागि खासमा हामी सबैजना एकजुट भएर अगाडि बढौँ भन्ने मेसेज दिएर हामी अगाडि बढेको हो। फर इक्जाम्पल हामी नेपालबाट हाम्रो सुदन दाईहरूले चाहिँ नि एउटा सानो मेसेजहरू सर्कुलेट गर्नुभएको थियो कि हामी अब जेन्जीहरू आवाज उठाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यो हुँदै गर्दा बानेश्वरतिरबाट जस्तै म लगायत मेरा साथी, मेरा टिमहरूले हामी सबैजना जुटेर यस्तै सोसियल मिडिया प्लेटफर्महरूका थ्रु चाहिँ हामीले युज गरेर सबैजना एकजुट भएर हामी चाहिँ नि आएर हामीले प्रोटेस्ट गऱ्यौँ र हामी सफल पनि भयौँ। यो हुँदै गर्दाखेरि अझै पनि यहाँ हामी यो लिडर र त्यो लिडर भन्ने कुरा छैन साथीहरू, र यो अहिले डिसाइड गर्ने कुरा पनि छैन जस्तो मलाई लाग्छ। यो गरौँला, यो कसले गर्छ? यो सबै जेन्जी, तमाम जेन्जी सबै हाम्रा साथीभाइहरूले हामी सबैजना बसेर गर्छौँ। र म के पनि आह्वान गर्छु भने अहिले हाम्रा जति पनि साथीहरूलाई यो एउटा भ्रम फैलिरहेको छ, कसरी फैलिरहेको छ भन्ने कुरा मलाई थाहा छैन साथीहरू। यहाँ घुसपैठ भयो भन्ने न्युजहरू आउँछ, यहाँ विभिन्न सरकारका विभिन्न पार्टीका मान्छेहरू चाहिँ आएर हामीलाई यहाँ दङ्ग्याउन खोजिरहेका छन्, हामीलाई त्रास आइरहेको छ, हामीलाई अहिले पनि कति थ्रेट छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन। हामी हिजो माइकिङ गरेर बाटोमा 5000 जनालाई चाहिँ अगाडि बढाउँदै गर्दा शान्तिमूलक आन्दोलन गर्दै गर्दा कसले आएर चाहिँ त्यसरी ढुङ्गा प्रहार गरेर हाम्रो ज्यानमाथि मुद्दा यसरी हामीलाई यसले ज्यानमाथि डर एउटा चाहिँ फैलाइदिइरहेको छ भन्ने कुरा तपाईँहरूले त्यो कुराहरू निहाल्नु एकदमै आवश्यक छ साथीहरू। त्यही भएर हामी के आह्वान गर्न चाहन्छौँ भने नि, हामीले यो अहिले जेन्जी रिभोल्युसन नेपाल भनेर अफिसियल्ली हामीले निकाल्न खोजिरहेका छौँ र बारम्बार बारम्बार हामीले चिफ हाम्रो आर्मी चिफ सरसँग पनि हामी बसेर मिटिङ गरिरहेका छौँ। हिजो पनि हामी त्यहाँ थियौँ। हामीलाई पनि सबै कुराहरू थाहा छैन भन्ने कुरा हामीलाई पनि थाहा छ। हामी पनि भर्खर आउँदैछौँ, हामीले पनि केही सिक्दैछौँ, तर हामीले अति यो सहनै नसक्ने कुराहरू भइसकेपछि हामी आएका हौँ। हो, हामीलाई केही पनि थाहा छैन, तर थाहा भएका लायक नेतृत्वहरू, लायक एक्सपर्टहरूलाई चाहिँ हामीले हामी सामु ल्याएर हामीलाई चाहिँ ज्ञान दिएर हाम्रो नेतृत्वमा चाहिँ अब सरकार बन्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। हामीले यो कुरालाई अगाडि बढाउनै पर्छ साथीहरू। र म के आह्वान गर्न चाहन्छु भने जेन्जी रिभोल्युसन भनेर जुन हामीले आज अफिसियल्ली यो कुराहरूलाई अगाडि लाँदैछौँ, जति पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, जति पनि यो प्रोटेस्टमा आफ्नो योगदान दिनुभएको छ, कोही पनि यसमा छुट्टिनु हुने छैन। सबैजनाले आफ्नो एउटा इन्ट्रेस्ट छ भने हामीसँग आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामी एक हुन एकदमै जरुरी छ। हामीलाई भत्क्याउन धेरै प्रयास भइरहेको छ साथीहरू, प्लिज तपाईँहरू म्यानिपुलेट नहुनु होला भन्ने मेरो आग्रह छ। हाम्रो इन्टरनेसनल मिडियादेखि लिएर तपाईँको अहिले चाहिँ पार्टीदेखि लिएर अहिले मान्छेहरू सबैजना चाहिँ जेन्जी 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 कोही पनि छैन, जो पनि जेन्जी भइदियो हुने, जो पनि जेन्जी भइदियो हुने। आज अब अहिले एट the spot बाटोमा चाहिँ कोही मान्छे हिँडिरहेको छ, कसैलाई अहिले जोसँग पनि हातमा बन्दुक हतियारहरू भेटिरहेको कुराहरू हामी सबैलाई थाहा छँदैछ। कोही आज एकजना मान्छे मऱ्यो र त्यो यदि कोही पार्टीका मान्छेले मारेको हो भने पनि नाम आज जेन्जीमाथि आइरहेको छ। यो हामीले हेलचेक्रा गर्ने खेलाची गर्ने कुरा छैन साथीहरू। प्लिज, हामीले यत्रो प्रोटेस्ट गरेको, हामीले यत्रो रगत बगाएको, हामीले यति घायल भएर साथीहरू, म आफैलाई एउटा खुट्टामा गोली लागेको छ। मलाई 4 बजे खुट्टामा गोली लागेपछि म 8 बजीसम्म पनि माइकिङ गर्दै 9:30 10 बजे केएमसी हस्पिटलमा गएर उपचार गरेको हो। यो योगदान आज आएर जेन्जी त पार्टीको रहेछ, जेन्जी त यसरी चाहिँ गएको रहेछ, यस्तो रहेछ यिनीहरूको त घुसपेट यिनीहरूले आफै गरेका रहेछन् भन्ने यस्तो म्यानिपुलेटिभ कुरा र यस्तो प्रोपागन्डामा हामी फैलिनु हुँदैन भनेर म सबैलाई सचेत गराउन चाहन्छु साथीहरू। यहाँ आज लिडर आवश्यक भन्दा पनि नि साथीहरू, हामीले यो देशलाई कसरी स्टेबल बनाउन सकिन्छ भन्ने कुरामा जेन्जी एकजुट हुन अति आवश्यक छ, अति नै आवश्यक छ साथीहरू। प्लिज कसैले पनि घमण्ड नगरौँ यहाँ, कसैले पनि यो त्यो यो यसको र त्यो त्यसको भन्ने कुरा नगरौँ। हामी नेपाली भनेर अगाडि बढौँ, हामी सबैजना अगाडि आउँ, हामी मिलौँ, जेन्जी एकजुट हौँ र हामीले एउटा माग राखौँ। त्यसपछि सेनाले त्यसपछि हाम्रो कुराहरू सुन्छ भन्ने कुरा हामी एकदमै पोजिटिभ छौँ, किनकि हामीले हिजो पनि मिटिङ गरेर आइसक्यौँ र कति न्युजहरू कसरी फैलिरहेका छन्, एक दुई शब्द बोल्नमा हामी पनि सानै छौँ, गल्ती भएको हुनसक्छ। त्यही कुरालाई मात्र तपाईँहरूले चाहिँ नि हाइलाइट गरेर त्यही कुरालाई मात्र ए यस्तो रहेछ भनेर चाहिँ तपाईँहरूले यो कुराहरू यो सिनेरीहरूलाई ननिहालिदिनु होला भन्ने मेरो आग्रह रिक्वेस्ट छ। हामीले यो देश बनाउन खोजेको हो साथीहरू, यसलाई हामीले युथ भोलिको दिनमा विदेशी नविदेशी किन हामी यहीँ बसेर हामीले कसरी हाम्रो देशलाई राम्रो बनाउन सक्छौँ, हाम्रा विदेशमा साथीहरू दुःख गरिरहेका साथीहरूलाई कसरी हाम्रो नेपालमा welcome गर्न सक्छौँ भन्ने तरिकाले हामीले यो प्रोटेस्ट स्टार्ट गरेको थियौँ। तर दुःखको कुरा कसरी मान्छेहरू कता कताबाट आइपुगे, पार्टीबाट आए कि कहाँबाट आए कि एजेन्ट आए कि थाहा छैन साथीहरू, हामीलाई सबै यो कुराहरू भइरहेको छ। प्लिज यसरी सबैजना यसरी म्यानिपुलेटिभ भएर चाहिँ अगाडि नबढ्नु होला। र र अन्त्यमा यो अहिले हाम्रो जति पनि कुराहरू इन्टरनेसनल मिडियामा पनि जुन तरिकाले फैलिरहेको छ, इन्टरनेसनल मिडियामा हामीलाई कतिपय त जेन्जीहरूलाई सोसियल मिडिया ब्यान गरेको भरमै यस्तो यिनीहरू आए, भौतिक शक्ति गुमाए यिनीहरूले भन्नेसम्म पनि हामीलाई क्वेसनहरू उठिरहेको छ। इन्टरनेसनल मिडियालाई पनि मैले सानो एउटा मेसेज, यदि उहाँहरूले हेर्नुहुन्छ भने सानो एउटा इङ्ग्लिसमै दिन चाहन्छु, प्लिज यो कुराहरूलाई पनि एड्रेस गरिदिनु होला। इन्टरनेसनल मिडियाहरूले जथाभावी न्युजहरू फैलाएर जेन्जीले यति रगत बगाएको, यति दुःख गरेको कुरालाई खेर नफालिदिनु होला भन्न म आग्रह रिक्वेस्ट गर्छु। Ladies and gentlemen, friends and change makers, today marks a powerful and historic moment, the completion of the Gen Z revolution in Nepal. What begins as a spark of awareness among the youth has now grown into a national-wide movement for justice, accountability, innovation, and inclusive progress. This revolution was not about violence, it was about voices. It was not about destruction, it was about transformation. Young stood up not just to protest, but to propose. We demanded transparency in government, quality in education, opportunity in employment, and dignity in living, and we did not back down. The outcomes are already visible. Government institutions are being reformed with greater transparency and youth participation. Educational reforms have been launched, focusing on skill-based learning and digital access. Corruption is being openly challenged with legal actions and strong civic oversight. And most importantly, the youth are no longer seen as future leaders, we are present leaders. साथीहरू, यति भन्दै गर्दा प्लिज म आह्वान गर्न चाहन्छु, जति पनि जेन्जी साथीहरूले अहिले प्रोपोगन्डा फैलाइरहनु भएको छ जेन्जी जेन्जी भनेर, यसरी हामी नबतास्यौँ, यसरी हामी मिसडिरेक्सनमा नजाउँ, सबैजना एकजुट हौँ, आउनुहोस्, हामीले यो देशलाई कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर निर्णय गऱ्यौँ। किनकि अब ढिला भयो भने साथीहरू हाम्रो ज्यान रिस्कमा छ भनेर तपाईँहरूले यसरी याद राख्नुहोला। किनभने हामीले जति पनि अहिले यो प्रोटेस्टको द्वारा कुराहरू गऱ्यौँ, जे पनि हामीले यो हुन्छ नि हाम्रो एक्टिभिटिजहरू भयो प्रोटेस्टमा, अनएथिकल एक्टिभिटिजहरू पनि भएको छ। यो कुराले गर्दाखेरि भोलि अब यही पार्टीहरू फेरि दोहोरियो भने मेरो ज्यानको जिम्मा कसले लिने साथीहरू? मेरा साथीहरू जो यसरी यो करप्सनको बारेमा बोलेर अगाडि छाती ठडाएर आए, यो साथीहरूको ज्यानको जिम्मा कसले लिने? यो हामी यसरी हामीलाई रिस्कमा राखेर ज्यान हामी यसरी दिएर देश हामी बनाउँदै गर्दाखेरि प्लिज यस्ता दलाल एजेन्ट अथवा के वर्ड उहाँहरूलाई सुहाउँछ यस्ता मान्छेहरू आएर प्लिज यो प्रोटेस्टलाई भत्काउन नखोजिदिनु होला, यो योगदानलाई भत्काउन नखोजिदिनु होला। म विनम्र आग्रह गर्दछु र जति पनि इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ आउनुहोस्, हामी सबै लिडर हौँ, यहाँ कोही पनि एकजना दुईजना भन्ने छैनौँ, हामी सबै लिडर हौँ, हामी मिलेर एक हौँ र not now, that's never going to happen. Thank you साथीहरू, thank you very much.
पत्रकार साथीहरू, तपाईँहरू सबैलाई नयाँ सूचना चाहिएको छ। आज तपाईँहरूले धेरै सूचना पाउनुहुन्छ। यो आन्दोलनको अनुमतिको लागि सिडिओ कार्यालयमा गएर निवेदन दर्ता गराउने पुरुषोत्तम यादव यहाँ हुनुहुन्छ, मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, एकदम राम्रो मान्छे। आज तपाईँहरू के ढुक्क हुनुहोस् भने देशमा आमूल परिवर्तन भएको छ। जेन्जी एक छ, जेन्जी एक हुनुपर्छ, एक छ। जेन्जीले परिवर्तन गर्छ, विकास गर्छ, भ्रष्टाचारीलाई जेलमा कोच्छ, जोसुकै जुनसुकै पार्टीको नेता किन नहोस्। अब 46 साल यताका सबै नेताको सम्पत्ति छानबिन गरेर भ्रष्टाचारलाई कारवाही गर्छ। पुरुषोत्तम।
हेलो, मेरो नाम पुरुषोत्तम यादव हो। त्यो आन्दोलनको पर्मिसन सिडिओ साहेबबाट मैले लिन गएको थिएँ। अनि हामी पूर्ण हाम्रो जेन्जीको समर्थन हो सुशीला कार्कीजीलाई र संसद विघटन भनेको हाम्रो मेन मुद्दा हो, पहिलो मुद्दा हो। धन्यवाद।
हजुर, मेरो घर लमजुङ जिल्ला हो। म चाहिँ के भन्न आएको यहाँ भन्दाखेरि जेन्जी साथीहरूमा अहिले धेरै अफवाह फैलेको छ, जेन्जी युनाइटेड छैनौँ, हाम्रो भोइस धेरै फरक फरक आयो, सबै आफू आफू नेता बन्न आए भन्ने धारणाहरू होला। त्यसो नसोच्नु साथीहरू, हामी आज सबैजना एक भएर रिप्रेजेन्टेटिभ रोज्न भन्दा पनि सिस्टम कसरी बनाउने, यो नयाँ सिस्टममा मेकानिजम कसरी बनाउने त्यसलाई विश्वास गर्छौँ। पुराना दलका, अब मैले एउटा मेटाफोरिकल एक्जाम्पल हजुरहरूलाई दिन चाहन्छु। जसरी हामीले घरमा साङ्ले पर्दाखेरि औषधि हालेर भगाउँछौँ, त्यसरी नै अस्ति जेन्जी प्रोटेस्टले उनीहरूले सरकारले हामीमाथि गरेको दमनलाई उनीहरूले गोली असुल ग्यास हामीहरूलाई हाने, त्यसले गर्दाखेरि जुन भोलिपल्ट विकराल रूप लियो त्यो हामीले उनीहरूमाथि छरेको कीटनाशक हो। त्यो कीटनाशकले पनि उनीहरू नमरेर अहिले उनीहरूका विद्यार्थी सङ्गठन, भातृ सङ्गठनलाई जेन्जी भनेर हामीलाई बाँड्नलाई एकदमै अगाडि सरेका छन्। त्यसैले यस्तो जुनलाई फिल्टर गरोस्, जुनले बाहिर इन्डिपेन्डेन्ट जेन्जीको हो त्यसलाई छुट्याउन मद्दत गरोस्। अब हाम्रो माग स्पष्ट रूपमा पहिले दिनदेखि के थियो, भ्रष्टाचारको विरुद्धमा युवाहरू जहिले पनि भ्रष्टाचारको विरुद्धमा छन्। अब हाम्रो अहिले एउटा दमदार बलियो नेतृत्वको रूपमा हामी नेपालबाट सुदन दाईले हामीलाई असिस्टेन्ट धेरै रूपमा गरिराख्नु भएको छ। बिहान पनि आफ्नो टोल आफै सुधारौँ भन्ने मेसेजले हामी जेन्जीहरूको सबैलाई प्रेरित गरेको छ। साथै पत्रकार जगतमा हामीले ऋषि धमला दाईलाई पनि धन्यवाद दिनुपर्छ, किनकि उहाँले आज युवाहरूलाई सबैलाई एक ठाउँमा ल्याउन यो खेल खेल्नुभयो। र साथीहरू, यसै गरेर म व्यक्तिगत रूपमा के माग राख्न चाहन्छु भने अब जेसुकै होस् जसले हाम्रो देशको जिम्मा लिइरहेको छ उसले चाहिँ एउटा ट्रान्सप्यारेन्सी अपनाओस्। किन मिडिया साथीहरू हुनुहुन्न, मिडिया साथीलाई बोलाएर निर्णय लियोस्, लाइभमा लियोस्, सबै जनताले थाहा पाउनका लागि लियोस्। जेन्जीले चाहिँ आलटाल कुरा अब मान्दैन। जेन्जी भनेको जहिले डाइरेक्ट टेक्स्ट गर्ने, डाइरेक्ट मेसेज गर्ने, डाइरेक्ट कल गर्ने पुस्ता थियो। यो पुस्ताले हामीले एकीकृत पहिला भएथिएनौँ होला, अब हामी एकीकृत भइसकेका छौँ। त्यही भएर हामी एक छौँ भन्ने सन्देश दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म मदन खत्री। आमा, नेपाल आमा, तपाईँलाई धेरै रुवाए, अब तपाईँलाई हँसाउन सुदन जेम्स जस्ता जेन्जीहरूको उदय भइसकेको छ। हरेक क्षेत्रको वर्णन गर्दै गर्दा म एउटा खेलप्रेमी र खेल क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुँदा अब खेल क्षेत्रमा भएका भ्रष्टाचारलाई हामी जेन्जीले नै यसलाई सपार्नेछौँ र सुधार्नेछौँ भन्दै मेरो यो शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
तपाईँ जाने, तपाईँ
नमस्कार, म प्रेरणा अधिकारी, अहिले हाल र त्रिचन्द्रमा एउटा विद्यार्थी हुँ अनि म एउटा जेन्जी हुँ। म यो जेन्जीको प्रोटेस्टमा सुरुको दिनदेखि लागेको व्यक्ति। हामी जेन्जी भनेको 28 वर्षभन्दा मुनिको व्यक्तित्व हौँ। हामीले कसै पनि यसलाई फलो गर्छौँ उसलाई फलो गर्छौँ भनेर गएको चाहिँ होइन। हामी सबैले अब एकीकृत रूपमा हामी उठौँ भनेर उठेर गएको हो। त्यसपछि हामीमाथि प्रश्न सोद्धाखेरि जुन भयो हालत सबैले देख्नुभयो, सबैमाथि आक्रोश जागियो, सबैले त्यसको भोलिपल्ट आक्रोश पोख्यौँ पनि। त्यसपछि त्यो जुन ऊ भएको छ त्यसको लागि हामी पक्ष लिँदैनौँ, त्यो जुन हानि भएको छ त्यसको लागि हामी पक्ष लिँदैनौँ। हामी सबै जेन्जी एकीकृत हौँ। म पनि जेन्जी, म पनि जेन्जी त ठिकै हो, तर जो पाए त्यहीले कुनै पनि पार्टीका भरोटेहरूले म पनि जेन्जी भनेर उठ्न पाइँदैन। अनि त्यसपछि अबको हुनुपर्ने इन्टरिम सरकारमा पनि हामीले आर्मीहरूसँग सबै मिलेर जेन्जी मिलेर वार्ता गरौँ। त्यो वार्ता पनि हाम्रो लाइभ हुनुपर्छ, अबदेखिको हरेक कुरा ट्रान्सपेरेन्सीमा हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ अर्जुन विक्रम साई। म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिको विद्यार्थी। अहिले यो जेन्जी आन्दोलन रिभोल्युसनको सहसंयोजक रूपमा काम गरिरहेको छु। तपाईँहरूलाई लागिरहेको होला एक्कासी एक दुई दिनमा कसरी यो आन्दोलन सफल भयो भन्ने लागिरहेको होला तपाईँलाई। साथीहरू, यसको पछाडि लामो कथा छ। हामीले साँच्चीकै देश बनाउने हो भने हिजोका पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयार पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयार पारिरहेका थियौँ।
हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाईले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ, यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई शून्य सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। लागिरहेको हाम्रो प्रयासले साँच्चै परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थिएँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला। म बीएससी फिजिक्स पढेको मान्छे, त्रिचन्द्र क्याम्पसबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिबाट मास्टर पढेको मान्छे, प्रतिनिधिको लागि स्वतन्त्र रूपमा सांसद लडेको मान्छे। विगत एक वर्ष अगाडिदेखि हाम्रो स्वर्गीय सुहास नेमाङज्यूको छोरासँग डाइरेक्टली चुनाव लडेको मान्छे, त्यति बेलादेखि नै यो सिस्टमलाई च्यालेन्ज गरेको मान्छे, यो राज्यलाई एक्लै पनि गर्न सकिन्छ। मलाई साथीहरूले भन्थे, चुनाव इलाममा चुनाव लड्न जाँदै गर्दाखेरि भन्थे यो मान्छे पागल भयो भन्थे। परिवर्तनको बिगुल साथीहरू एउटा ज्वालाको क्रान्तिबाट आउने कुरा हो। यो कुरा साथीहरूले बिर्सिनु हुँदैन। आन्दोलन हुँदै गर्दाखेरि हामीले डिसेन्ट्रलाइज बढाउनुपर्छ भनेर हामीले कयौँ साथी अगाडि बढाएका थियौँ। हामीले मेजर जनरलदेखि लगेर भुपू आइजिपीदेखि लगेर कर्मचारी उच्च पदस्थदेखि लगेर सबैलाई हामीले भेटेका थियौँ, गोप्य वार्ता गरिरहेका थियौँ, मिटिङ गरिरहेका थियौँ। साँच्चीकै यो देश परिवर्तन हुन्छ त भन्दै गर्दाखेरि साथीहरू हाँस्थे, साथीहरू मजाक उडाउँथे, यो पागल कहाँबाट आयो भनेर। साथीहरू, यो हामी यो देशको लागि हिजो हाम्रो लामो पुस्ता कैयौँ मरुभूमिमा तडपिरहेको माछा जस्तै गरेर तडपिनु पर्यो। यो देशको परिवर्तन साँच्चीकै सम्भव छ साथीहरू भन्ने कुराहरू आकलन मैले जब दुईचोटि तपाईँको म मास्टर अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनल्ली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु साथीहरू। यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन साथीहरू। यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। साथीहरू, यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो। तपाईहरुलाई लागिरहेको होला दुई दिनमा आन्दोलन सफल हुन्छ, हाउडेहरूले आन्दोलन गरे। हाम्रो पुस्तालाई, जेनजी पुस्तालाई साँच्चीकै तपाईहरुले भन्ने हो भने यो समाजबाट अपहेलित गरिरहेका छन्। यो हाउडे पुस्ता हो। यो हाउडे पुस्ताले राजनीतिप्रति कुनै चासो राख्दैन। यो हाउडे पुस्ताले हरियो पासपोर्ट बाहेक अरू केही पनि देख्न जानेको छैन। यो हाउडे पुस्तालाई इतिहास थाहा छैन। यो हाउडे पुस्तालाई परिवर्तन भन्ने कुरा के हो थाहा छैन भनेर हामीलाई गिज्याउँथे साथीहरू। हामीले गरेर देखाएका छौँ। हामीले विश्वमा कहीँ पनि, कतै पनि, कहिले पनि नभएको परिवर्तन हामीले अहिले गरेर देखाएका छौँ। यो नेपाली जेनजी युवा पुस्ताको लागि इतिहासको गर्वको कुरामा अङ्कित भएर रहनेछ साथीहरू। त्यसो भएको कारणले म तपाईँहरूको प्रश्न एकैछिनमा लिन्छु, म आफ्नो धारणाहरू राख्छु। म लामो समयदेखि
तपाईँलाई एउटा मेरो प्रश्न, तपाईँ इलामबाट चुनाव लडेको भन्नुभयो, मेरो घर इलाम, अर्को नेपाली नेता गफाडी हुन्छ भन्छन्, तपाईँले दुईचोटि अस्ट्रेलियाको भिजा त्याग्यो भन्नुभयो,
साथीहरू, म तपाईँहरूलाई प्रमाणसहित उपस्थित गराउँछु, यसमा कुनै टेन्सन नलिनुहोस्। हाम्रा संयोजक सहसंयोजकज्यूहरूलाई सबैलाई थाहा छ होइन। तपाईँलाई हिजो पनि देखेको थिएँ, त्यहाँ आन्दोलन गरिराख्नु भएको थियो साथी। एकछिन बस्नु, म प्रश्न गर्छु, सोध्नुहोस्, बस्नुहोस्, म तपाईँको प्रश्न लिन्छु। म आफ्नो सरस्वती धारणा राख्छु साथीहरू। म आफ्नो धारणा, आफ्नो आजको यो क्षण अत्यन्तै गम्भीर भावुक छ। हामीले हाम्रा प्रिय साथीहरू, भाइ बहिनीहरू जसले परिवर्तनको फुल फक्रिन नपाउँदै यो संसार छोडे, तिमीहरूलाई श्रद्धापूर्वक सम्झिरहेका छौँ हामीले। केही अझै अस्पतालको शैयामा जीवनसँग सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई पनि हाम्रो माया, शुभकामना, हौसला, साथ सधैँ रहन्छ। प्रिय जेनजी साथीहरू, तपाईँहरू भविष्यका सपना देख्ने पुस्ता हो भनेर लामो समयदेखि हाम्रा बाबुबाजेहरूले सिकाए, तर हामीले आजको दिनबाट परिवर्तन गर्नुपर्छ कि हाम्रो पुस्ता भोलि सम्झिँदैन, हाम्रो पुस्ताले आज सम्झिन्छ। एक्सन ओरिएन्टेडमा हाम्रो पुस्ताले विश्वास गर्छ। तपाईँहरूको सोच, तपाईँहरूको सृजनशीलता, तपाईँहरूको विद्रोह सबैले समाजलाई नयाँ दिशा दिने शक्ति राख्दछ। तर दुर्भाग्यवश यो पुस्ताका धेरै उज्यालोहरू अकालमै निभिए। हामी गहिरो दुःख व्यक्त गर्दछौँ। हामीलाई थाहा छ शब्दहरूले साथीहरूको पीडा कम गर्न सकिँदैन, तर हामी प्रतिज्ञा गर्छौँ तपाईँहरूको सपना अधुरो र सामाजिक न्यायमा, वातावरण संरक्षण र समानतामा समर्पित हुनेछौँ। हामी तपाईँहरूको नाममा परिवर्तन ल्याउनेछौँ। सम्मान गरौँ। आज म सबै युवाहरूलाई यो सन्देश दिन चाहन्छु, जिन्दगी अनिश्चित छ, तर तपाईँहरूको योगदान अमर हुन्छ। तपाईँहरूको योगदान अमर छ। हामी बाँच्नेछौँ, तपाईँहरूको लागि बाँच्नेछौँ। हामी काम गर्नेछौँ, तपाईँहरूले देखेको उज्यालो भविष्य बनाउन बाँच्नेछौँ। हामी योजना बनाउनेछौँ देशको भविष्यका लागि। उठेको नयाँ पुस्ताको शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाउनु केवल जनताको अधिकारमाथि आक्रमण मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको ठाडो उल्लङ्घन हो साथीहरू। यस घटनामा शहादत भएका हाम्रा साथीहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइतेहरूको सम्पूर्ण उपचारको जिम्मा आउने सरकारले लिने बाचा पनि गर्दछौँ। हामी स्पष्ट गर्न चाहन्छौँ, सदाहतको रगत अब मूल्याङ्कन हुँदैन, जनताको आवाज अब दबिने छैन। हाम्रा स्पष्ट मागहरू, हाम्रा साथीहरूले स्पष्ट मागहरू राख्नु भएको थियो। म आफ्नो मागहरू, हाम्रो साथीहरूका मागहरू सर्टकटमा छोट्याउन चाहन्छु। अहिलेको सरकार पूर्ण असफल भएकाले तत्कालीन संसद विघटन र राष्ट्रपतिले राजीनामा दिनुपर्ने, जेन्जी कमिटीको निर्णयअनुसार अन्तरिम सरकार गठन गर्नुपर्ने, आन्दोलनमा भएको सदाहत र क्षतिको सम्पूर्ण क्षतिपूर्ति तत्कालीन सरकारले लिनुपर्ने, आन्दोलनमा भएको घुसपेटको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, 2007 सालदेखि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, दोषीलाई कठोर कारबाहीका नेता भ्रष्टाचार तत्काल रोक्का गरी निलम्बन गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण निशुल्क घोषणा गर्नुपर्ने। हाम्रा मागहरू, हाम्रो सम्पूर्ण कमिटीहरूको लगभग मागहरू यति नै हो साथीहरू।
एउटा प्रश्न नि, तपाईँ इलामबाट उठ्नुभएको, मेरो घर इलाम
साथीहरू प्रश्न लिन्छु तपाईँहरूको, यो आन्दोलनप्रतिको प्रश्न लिन्छु म। होइन, म सहसंयोजक र प्रवक्ता भएको कारणले म यो आन्दोलनको निष्कर्ष भन्छु, त्यसपछि।